कत्रो डङ्गुर फोहोर राखेको यार, छ्या। यिनलाई विराटनगर एक्जाम दिन पुऱ्याइदिन आएको, बेकारमा झगडा मात्रै पर्यो।
केही भनेको छैन, म गर्दिनँ भने मैले तिमीले किन गर्यौ भने।
के? हेलो गाइज, आजको हाम्रो कति हो दिन हौ?
हेलो।
9 दिन हौ, डे 9, 9 दिनमा हामी छौँ।
नो। आउँदैन।
अनि आज हामी एकदम छिटो र एकदम सर्टेस्ट हिँड्न लागेका छौँ, किनकि हिजोको भिडियोमा पनि मैले भनेको थिएँ हामी विराटनगर जानुपर्नेछ। अनि यहाँ एकछिन हिँडेर जान्छौँ, भयो भने भरे विराटनगरको पनि क्लिप एड गरेको हुन सक्छौँ हामीले। बाँकी चाहिँ त्यस्तो छ, एकदम हतारमा छौँ, छिटो छिटो हिँड न। सर्टेस्ट अनि फास्टेस्ट भ्लग आज चाहिँ मर्निङको। हामी आज खास नहिँड्ने योजना भइरहेको थियो, अनि फेरि 1000 च्यात्नु हुँदैन, पैसा च्यात्नु हुँदैन भन्ने कुरा साह्रो धेरै आएको भएर हो क्या। अनि धेरैजनाले चाहिँ त्यो के हो च्यालेन्ज, 1000 च्यात्ने च्यालेन्ज के हो भनेको सुन्नमा आइरहेको थियो म प्रायः प्रायः साथीहरूलाई भेट्दाखेरि। साथीहरूले अब के भने 1000 च्यात्ने च्यालेन्ज भन्दा पनि यसलाई चाहिँ मर्निङ वाक हिँड्ने च्यालेन्ज भन्ने बुझ्नु पऱ्यो, अनि एक्सर्साइज गर्ने च्यालेन्ज भन्ने बुझ्नु पऱ्यो क्या। बिहान चाहिँ हामी हिँडेनौँ भन्ने चाहिँ च्यात्ने हो, तर हामी त्यो अब त्यो परिस्थिति आउनु दिँदैनौँ, पैसा च्यात्नु राम्रो होइन यताउता भन्ने पनि कमेन्टहरू देख्दै थिएँ, तर खास त्यो अवस्था आउन हामी दिँदै दिँदैनौँ। आज यस्तो डेन्जर डेन्जर परिस्थितिमा त लिएर हिँडिरहेको छु। यहाँ रिसाइरहेकी छिन् प्यारी, बिहान बिहानै बिहानै हिँड्नु पऱ्यो, मेरो ढिलो भइसक्यो भनेर। यिनको खास एक्जाम छ आज। नरिसाउ, तिमीलाई म टाइम पुऱ्याउँछु भनिसकेँ। हेर बोलेकै छैन, बोलिदेऊ न अलिकति।
के बोल्नु?
बोल्दै बोल्दै के हो, रिसाले बोलेकै छैन हेर्नु त है। होइन त तिमी रिसाले बोलेको नबोलेको
हो।
हो भन्दैछ। अनि आज हामी एकदम मैले भने नि सर्टेस्ट अनि फास्टेस्ट हिँड्न लाग्छौँ। नमुना मार्गको एक चक्कर लगाएर हामी ट्याक्क फर्किन्छौँ। अनि विराटनगर पुगेर समय रहेछ भने बरु विराटनगरमा हिँड्नुपर्छ। ल ल कस्तो अँ हौ अनि त्यस्तो हो। यस रुटिन फलो गर्नुपर्छ क्या मिस, कमिटमेन्ट गरिसकेपछि कमिटमेन्ट पुरा गर्नु परेन। दमकको नमुना मार्ग एकदमै यो के भन्छ, बिरुवै बिरुवा, लाइटै लाइट, प्रकृति र कृत्रिम दुवैको सुन्दर सङ्गम। त्यसमा यति प्यारी मान्छे भएपछि के बिहान हिँड्नलाई के गाह्रो छ त होइन?
हो।
तर नबोली हिँड्छिन्, के भन्नु है, खै बोल्दै बोल्दिनँ, गीत गाइदियो एउटा,
के बोल्न त नि, मलाई बोल्नै आउँदैन,
जोक्स भनिदियो नि त्यो एउटा कथा भनिदियो,
जोक्स पनि आउँदैन, कथा पनि आउँदैन, केही आउँदैन।
के आउँछ?
हिँड्न आउँछ, हिँडिरहेको छु।
ए हिँड्न चाहिँ आउँछ? कसो कसले सिकायो त्यो चाहिँ?
खै सानोमा कसले सिकायो मलाई थाहा नै भएन,
सानोमा ताते ताते कसले गराएको तिमीलाई?
थाहा नै भएन मलाई। म सानै थिएँ नि त, मलाई त थाहा नै छैन।
ओहो बिचरा। हेर न यो फोहोरको चाहिँ कहिले नसुध्रिने भयो त नमुना मार्ग। कत्रो डङ्गुर फोहोर राखेको यार, छ्या। यस्तोमा थुपारिदिन्छन् कुकुर ल्याएर सबै बिगार्छ यार, रिसै उठ्ने खालको है। ए ए ए ए ए फोहोर नमुना मार्ग दमक छ, फोहोर मैला निषेध क्षेत्र, डस्टबिनको प्रयोग गर्नु। कहाँ छ डस्टबिन? खै डस्टबिन कहाँ छ? खै डस्टबिन? ऊ फोहोर त्यहाँ छ, फोहोर। यति राम्रो नमुना मार्ग छ, यत्रो यत्रो फोहोर ल्याएर फालिदिएको छ, अनि कुकुरले त्यही खोतालेर छरेको छ। डस्टबिन ट्याक्क सानो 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 राखिदियो हुन्छ नि, त्यो डस्टबिनको पनि सजाउने हुन्छ त होइन?
राखे पनि हामी नेपाली हौँ नि त।
के को नेपाली हो म, हालिहाल्छ नि मान्छेले। अलि ठुलो एउटा डस्टबिन कतै व्यवस्था हुनु त्यो घरका फोहोर निकालेर राख्नु एउटा डस्टबिन राखिदिए हुन्छ। सानो सानो हाल्नेलाई सानो सानो डस्टबिन सजाउने खालकै पाउँछ त। कसले गर्नुपर्ने हो लु, यति चाहिँ गरौँ, यो साह्रो भएन। अनि अरू त्यस्तै त्यस्तै हो। यहाँ कान्छी, के छ तिम्रो खबर?
ठिक छ।
हो,
हो।
कस्तो लागिरहेछ त आज एकदम हतारको बिचमा हिँड्दै गर्दा?
कस्तो नि लागेको छैन।
हो पक्का?
हो।
ल त्यस्तो हो, हामीले एक चक्कर लगाइसक्यौँ। यस्तो छ आजको यो हाम्रो सर्टेस्ट मर्निङ वाक सकिन लागेको छ। सकौँ ल, अब हामी पुगिहाल्यौँ। सर्टेस्ट मर्निङ वाक हाम्रो कम्प्लिट। अनि अब हामी यहाँबाट कहाँ जान्छौँ अरे मिस? विराटनगर हुँदै हुँदै आज धेरै घुम्ने प्लान छ गाइस। आज शनिबार हो होइन, अनि घुम्दै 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 आउने। अब घुमेको भिडियो चाहिँ खासै बनाइएला नबनाइएला अलग कुरा हो, तर घुम्ने चाहिँ हो, तर घुम्न चाहिँ घुम्ने हो है गाइस।
तर घुम्न चाहिँ घुम्नु
अब घुमेको भिडियो बनाउनु भ्याइहालेछ भने भरे बनाऊँ ल, भ्याइएन छ भने चाहिँ यस्तै हो। बाँकी अब त्यस्तै हो। अहिलेको लागि चाहिँ हाम्रो यो मर्निङ भ्लग दमकको चाहिँ यहीँ सक्छौँ। बाँकी अब हिँडियो भने हिँडिहाल्यो, हिँडिएन भने त्यस्तै हो। अहिलेको लागि चाहिँ bye bye. Hello, good morning, good morning from Biratnagar.
hello.
आज बिहानै विराटनगर आइपुग्यो। अघि हामी दमकमा एकैछिन मात्रै हिँडेका थियौँ। अनि विराटनगरको पनि हिँडाइ भयो भने म भिडियो जोडेर हाल्छु तपाईँहरूलाई भनेकै थिएँ। अनि हामी निर्धारित समयभन्दा चाहिँ 50 मिनट छिटो आइपुगेछौँ। अनि यिनलाई आधा घन्टा रेस्ट टाइम चाहिन्छ अरे। कति मिनट बाँकी रह्यो अनि? 20 मिनट बाँकी रह्यो। त्यो 20 मिनटको टाइम चाहिँ यसो हिँड्ने ओर्ने अनि यसो चिया खाजा कतै भेटाइयो भने मिठो पाउने ठाउँ खाने भन्ने सल्लाह भएर हामी हिँडिरहेछौँ। अनि अहिले सिटी कलेजको एरिया हिँड्थ्यो। यहाँनिर पूजा गर्नु पऱ्यो नि त। पूजा के अरे के भन्छ, तिमी एकदम दिन आएको मान्छे त्यहाँ दर्शन गर। कस्तो खालको
यो भनेको डर अरे क्या मान्छेले, मलाई डर छैन।
पिके मुभी हेरेको क्या तिमीले?
हो त अनि होइन।
कस्तो खालको मैले माग्दै तिम्रो लागि पनि आस्था हो क्या त्यो, डर होइन।
होइन, डरै हो त्यो।
कसरी डर हो? मलाई के डर थियो?
खोइ म फेल हुन्छु कि भन्ने डर छ तिमीलाई।
मलाई के डर छ? अच्छा, त्यही फेरमा के हुन्छ?
अनि के मागिदियो भन्नु त अनि कति
जे भए पनि आस्था हो क्या मिस।
छैन नि त आस्था।
किन छैन तपाईँलाई? किन आस्था छैन?
किन किन भन्नु त अनि जाऊ।
जाऊ तिमी जाऊ। त्यो आस्थै नभएको मान्छेसँग म किन हिँड्नु होइन? कस्तो खालको भगवान्मै आस्था छैन भन्दिनँ, जाऊ तिमी। म लागेँ यस्तो भन्छ, भगवान्मा आस्था छैन भन्न मिल्छ? तिमी त्यतै जाऊ, म यता जान्छु। तिमी अन्तै जाऊ, म अन्तै जान्छु भनेर हिँडेको। फेरि यिनी कतै नगइकन बसेको बसै गर्न थालिन्, एक ठाउँमा गएर उभिएको उभे गर्न थालिन्। अनि फेरि माया लागेर यिनीसँगै आएँ म। लोकसेवा परीक्षार्थीहरू भयङ्कर पढाइमा छन्। हामी घुम्दैछौँ, म घुम्दैछु, तिमी नआऊ। बुढा नीलकण्ठ विराटनगरको स्कुल कलेज सब भरिभर अहिले लोकसेवाको एक्जाम दिन। म चाहिँ होइन है, म चाहिँ लोकसेवा नदिने मान्छे। यो छेउमा हिँड्दै गरेको यिनी फेरि पनि लोकसेवा दिने मान्छे हुन्। सब पढिरहेका छन् आएर स्कुल अगाडि बसेर, यिनी हिँडिरहेकी छिन्, यिनलाई वास्तै छैन।
म घुमेको हो नि त,
यस्तो छिन्,
म घुम्नको लागि आएको नि
घुम्न आएको अरे,
परीक्षाको न्यु गरेर।
परीक्षाको नि गरेर घुम्न आए अरे। हेर यस्तो छ अनि कसरी हुन्छ त?
एरिया घुम्दा घुम्दै घुम्दा घुम्दै कता कता आइपुगिसक्यो। यो चाहिँ होटल म्यानेजमेन्ट कलेज अरे, के हो यो नाम के हो यो? BSN school of hotel management. Hotel चलाउनेहरू आउनुहोस् है। आज त मार्केटिङ त यो बोर्डिङै मात्रै हुँदैछ त। गाइस अँ भनेको यार, त यहीँ वरिपरि तिनवटा रहेछ त, सिटी कलेज, यो बिएसएन, उतापट्टि बुढा नीलकण्ठ।
उति पनि छ खाना नगर्ने।
यहाँ के हो यो? वार्ड नम्बर 2 को पार्क रहेछ यहाँ त। यहीँनिर पार्क पनि रहेछ ल।
आइफेल टावर हो।
यहीँ अर्को स्कुल महानगर बहुप्राविधिक शिक्षालय, जनता नमुना माध्यमिक विद्यालय। यहाँ स्कुल, त्यहाँ कलेज, त्यहाँ स्कुल, त्यहाँदेखि उता पनि स्कुल। यहीँ वरिपरि कति धेरै स्कुल हो। यिनलाई विराटनगर एक्जाम दिन पुऱ्याइदिन आएको, बेकारमा झगडा मात्रै पर्यो।
हो नि, किन गर्नु त झगडा?
तिमी त हो नि,
मैले के गरेँ?
तिमीले होइन झगडा गरेको, अर्काको आस्था मान्छे पाइदियो भन्छ।
मैले केही भनेको छैन, म गर्दिनँ भने मैले तिमीले किन गर्यौ भने?
के त्यो डर हो भन्यो तिमीले, त्यो डर हो भन्यो तिमीले।
आस्था किन गर्यौ भने? मेरो कुरा हो।
ठिकै छ, जे जे भए पनि यस्तै हो, आफ्नो आफ्नो कुरा हो। कहाँ भागेको हो? घुमेर आइयो, झगडा गरियो,
मिल्यो पनि मिलेको छैन।
फाइनली मिल्यो। मिलेको चाहिँ किन थाहा छ? यिनको एक्जाम छ नि त, अब एक्जामको बेला रिसाउँदै त्यही टेन्सनमा पठाउनु। ल बाई बाई, राम्रोसँग एक्जाम दियो ल। यिनको कलेज चाहिँ यहाँ छ। आजको दमक विराटनगरको मर्निङ भ्लग एकदम लामो भयो, छोटो होला भन्ने लाग्दै थियो। दमक पनि घुम्यो, विराटनगर पनि घुम्यो र अहिले उज्यालो भइसकेको छ। अहिले चाहिँ उनी परीक्षा दिन गएका छिन्, म बाहिर पर्खेर बसिरहेको छु। अनि यो सबै सिटी बाइकहरू चाहिँ यहाँ परीक्षा दिन आउने परीक्षार्थीहरूको हो। यहाँ चाहिँ एकदम रमाइलो हुने रहेछ फेरि हो। मान्छेहरू कहाँ कहाँबाट आउनुभएको विराटनगर परीक्षा दिनलाई, काठमाडौँ, ओखलढुङ्गा, कता पश्चिम, सुदूरपश्चिम, धेरै टाढा टाढाबाट आउनुहुँदो रहेछ। अनि यो सबैको के हो भन्न आउँदैन क्या हो, यो सबैको प्रतिस्पर्धाबीच जुन परीक्षा लेख्दै हुन्छ यसको लागि मैले अघि नै अल the best भनेर पठाइसकेको छु। अनि अहिले चाहिँ यो लास्ट लास्ट भिडियो, अब निक्लिएको भिडियोहरू म बनाउँदिनँ किनकि म यहाँ बस्दा बस्दै मैले भिडियो एडिट गरिरहेको छु। अनि यो भिडियो एडिट गरेर चाहिँ मैले गर्नुपर्ने छ है त, पोस्ट गर्नु छ। त्यसको लागि आजको भ्लग यहीँ सक्छु। तपाईँहरूले पनि कमेन्टमा अल the best लेखिदिनु होला है त।